उयो दिनु न त त्यसो भए त्यो रुवा सुवा।
कटन पनि ब्यान्डेज भने
ब्यान्डेज होइन, त्यो कटन पनि दिनु।
रुवा मात्रै।
हजुर।
कटनको 40 रुपियाँ।
हुन्छ, धन्यवाद। Hello, good morning guys. So अहिले चाहिँ म तल सोमबारेमा जाँदैछु है। ड्याडीको बाइक हो यो चाहिँ, बाबुको बाइक हो, FZ V2 हो कि V3 हो सायद, 155 सिसीको होला यो। सोमबारे जाने अरे बाजे चाहिँ, म पुऱ्याइदिन्छु। सोमबारे बाजे होइन, जाउँ।
सोमबारे त होइन, उता विराटनगर जानुपर्ने।
ए विराटनगर कोसँग?
बाबाले भने
बाबा जाने भन्नुहुँदैथ्यो।
हँ?
जाने अरे अहिले।
कहिले जाने?
तपाईँसँग। यति बेला सोमबार जानुहुने होला नि त, कि नजानुहुने, कि जाँदै गर्नु? म पुऱ्याइदिन्छु कि। यो मान्दाजीको बाजेको पुऱ्याउनु पर्ने अरे।
के?
यो बोटहरू क्या सोमबार हिँडिरहेको नि त, कि बजु पनि जाने अरे?
जाँदैन।
ए अनि के त, त्यो अहिले चाहिँ टक्क घाम लागिरहेको छ है, सर मजाले। यसको ऐना पनि के हो यो, सर सर। त्यो घाउको ऊ पनि लिएर आउनु पऱ्यो क्या, मलमहरू पनि। त्यही भएर म चाहिँ हिँड्दैछु गाइस। ओहो हो हो हो, आज अलिक घाम लाग्छ कि क्या हो, 7 बजे कडा घाम छ। बाबा आइपुग्यो, म चाहिँ त्यो लिएर आउनु पऱ्यो। म चाहिँ उता हिँडेको डक्टरकोमा, त्यो उको लागि, त्यो घाउ हिजो मामा घरमा ठोक्यो क्या, त्यही भएर त्यो लिनु चाहिँ म जाँदैछु अहिले है। त्यो के भन्छ त्यसलाई, वास गर्ने क्या, त्यो बेटाडिन सेटाडिन के केहरू हो, त्यो लिनु जाँदैछु। कति पर्छ हेर्छु म। यसको चाहिँ अलिकति फेरि किनेपछि चाहिँ लानै छैन जस्तो लागेको मलाई, त्यो अर्को चलाएदेखि चाहिँ। बेटाडिन बेटाडिन। यो चाहिँ डक्टर हो, वडा कार्यालय त्यहाँ छ, काठमाडौँ इनो हायस पनि। 160 सानोमा पाउँदैन? ए हुन्छ। अनि उ छ, उयो दिनु न त त्यसो भए त्यो रुवा सुवा।
कटन पनि ब्यान्डेज भने?
ब्यान्डेज होइन, त्यो कटन पनि दिनु।
रुवा मात्रै।
हजुर। ए मेरो क्या सानो थियो, सानो घाउ थियो, अनि यो तर पछि पनि काम लाग्छ नि त। यहाँकै खुट्टामा गएको छ। ब्यान्डेज पनि दिनुभएको? ब्यान्डेजको चाहिँ पैसा लाग्छ?
त्यसको लाग्छ।
यसको लाग्छ? ब्यान्डेजको चाहिँ?
ब्यान्डेजको 20 रुपियाँ।
20 रुपियाँ?
पुग्दैन पैसा।
पैसा 200 मात्रै बोक्यो नि त फेरि।
ठ्याक्कै छ त्यति।
हो र? ल ल ल।
40 रुपियाँ।
हो, 210 रुपियाँ हुन्छ, 10 रुपियाँ छुटै गरिदिएको।
ल ल हुन्छ।
कटनको नि।
हजुर।
40 रुपियाँको, कटनको 40 रुपियाँ।
हुन्छ, धन्यवाद।
हुन्छ ल।
आया, यो चाहिँ के भने चाहिँ बोकिनँ, पैसा त थियो कि पर्समा, तर बोकिनँ मैले। म चाहिँ अब यहाँदेखि लाग्छु। घाउ सफा गर्दाखेरि
के ल्याएको यो
यो घाउ सफा गर्ने बाजे हिजो काट्यो क्या मामा घरमा, मेरो प्वाक्क निक्ल्यो, मासु नै निक्लिरहेको थियो।
के पकाएको?
ए यहाँ खुट्टाको निक्लियो।
के गरेर के गरेर?
पानी गएको।
हजुर, ढुङ्गामा काटियो क्या।
आँगनमा होला।
आँगनमा होइन, माथि गोरु हेर्नु गएको। ल म गएको, झर्किहालेको हामी पनि नुहाएर चतरा जानुपर्ने।
भेट्दैन फेरि।
हँ?
बाबु छिटो झर्छ क्या, लैजाऊ छिटो।
अँ बाजे गुड मर्निङ। अहिले चाहिँ म हिँडिसकेँ घर। अब सामान वामान भएको छ क्या, साइकल घर हिँडेको म। अब घर गएर नुहाउने हो, यताउति गर्ने हो, त्यति धेरै काम छैन। लुगा टन्न धुनुपर्ने छ क्या गाइजहरू, पेन्ट सबै मैला भएर मैला मैला किन रनिङ गरेको। मर्निङ वाक गरेको के हो बुढो। यहाँ सामान दिनुपर्ने छ, त्यो स्लिप भएको घर दिनु आएको है म चाहिँ खास पनि। यो चाहिँ औषधिको बोट हो कि के को बोट हो सायद। अनि यो चाहिँ रोप्नु घरमा भन्नुपर्ने अरे बाजेले, ड्याडीले भन्नुभएको छ। खुट्टा हिँड्नु भएको छैन, यतापट्टि काटेर गोरु त्यहाँ चरिरहेको छ। यस्तो छ मौसम, कस्तो देखेको छ हौ, मलाई थाहा नै छैन। तपाईँहरू हेर्नु होला, तपाईँहरू कमेन्ट गर्नुहोला, यदि मन पऱ्यो भने सब्सक्राइब गर्नुहोला। फाइनली आज बोट बिरुवा दिएर पनि आइसक्यो, अब घर सिधै। कस्तो हलुका लाग्यो कि यो बाइक त, त्यो कुदाउने बानी भएर अर्को हलुका हलुका फिल भएछ रे गाइस, हलुका हलुका फिल भयो। तान्छ यसमा पनि छ, तर हलुका लाग्ने के, मजाले यता सुताइदिन्छु जस्तो छ। यो पनि एफआई हो नि, फेरि एफआई डुअल एबिएस, यसमा पनि राम्रो छ सबै सेन्टिमेटहरू चाहिँ, फिचर्सहरू चाहिँ, लाइट छैन, अरू सबै यस्तो छ बाइक चाहिँ। ल म चाहिँ घर हिँडेँ, घरमा अब घाउ साफ गर्छु, अनि के के हुन्छ हेर्दै जानु होला गाइजहरू। सो अब चाहिँ म भर्खर घर पनि आइसकेँ, अनि घर आएर चाहिँ टक्कसँगले यहाँ बसिरहेको छु है। घाम आएर चाहिँ पानी परेर भर्खरै। अनि त्यसपछि चाहिँ अहिले चाहिँ मैले अब भ्लग एन्ड गर्न आएको छु। सो भ्लग मन पऱ्यो भने प्लिज सब्सक्राइब गरिदिनु होला, अनि सेयर पनि हानिदिनु होला। सो त्यही भन्न चाहन्छु। अब आजको भ्लगलाई यहीँ टुङ्गाइदिउँ। See you next vlog, bye bye guys.